दानियलले यसरी प्रार्थना गरे, मैले प्रार्थनाद्वारा उहाँलाई खोज्न मैले मेरो ध्यान परमप्रभु परमेश्वरलाई तिर लगाएँ। दानियलले त्यसो गर्नुभयो। उहाँले चाहिँ के भन्छ, ध्यान दिएको कुरा छ। ध्यान चाहिँ एकदम उसले चाहिँ अनडिभाइडेड एटेन्सन चाहिँ इन्टेन्सनल अनि साथसाथै एउटा समर्पित भइकन चाहिँ परमेश्वरको उपस्थितिमा आएर प्रार्थना गरेको हामी यहाँ वचनमा देख्दछौँ। सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आशा छ तपाईँहरू सबै आराम कुशल हुनुहुन्छ। फेरि पनि आज हामी यस ठाउँमा यसरी भेटघाट गर्न, सङ्गति गर्न हामीलाई परमेश्वरले मौका समय दिनुभएको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। र आजको वचन मैले ल्याउनलाई प्रभुलाई प्रार्थना गरिराखेको थिएँ। मैले के बोल्नुपर्ने प्रभु, तपाईँले नै मलाई भन्नुहोस्, देखाउनुहोस्, सिकाउनुहोस् भनेर भनिराखेको थिएँ। अनि त्यसै त मैले विभिन्न पत्रपत्रिकाहरू पढ्दै गएँ। अनि आखिरी चाहिँ मैले के एउटा प्रभुबाट अगुवाई पाएँ भन्दाखेरि, प्रभुलाई हामीले कति कुराहरू दिन्छौँ उहाँलाई उपहारको रूपमा, प्रशंसा, स्तुति, प्रार्थना, हरेक कुराहरूद्वारा हृदयको भेटीहरू हामी चढाउँछौँ उहाँलाई। तर कति समयमा हामीले उहाँलाई कति बहुमूल्य कुरा अथवा असल कुरा उहाँलाई चाहिँ एउटा भेटीको रूपमा, उपहारको रूपमा हामीले दिन चुकेको हुन्छौँ कि भन्ने कुरामा चाहिँ मेरो ध्यान गयो। अनि त्यसैको सम्बन्धमा आज हामी सुन्नेछौँ अनि हामी सिक्नेछौँ। त्यसै कारणले आजको यो वचनको हेडिङ भनौँ अथवा शीर्षक भनौँ, यो छ, तपाईँले देखिहाल्नुभयो, तपाईँले परमेश्वरलाई दिन सक्ने एक उपहार, a gift you can give to God. अनि हामीले वचन पनि अघि पढिसकेका छौँ। भजन सङ्ग्रह 103 को 1 देखि 5सम्म हामीले पढिसकेका छौँ। त्यहाँ चाहिँ वचनले के भन्छ भन्दाखेरि, हे मेरो प्राण, हे मेरो प्राण, परमेश्वरको महिमा, प्रशंसा, स्तुति गर, उहाँका आराधना गर, उहाँको भलाइलाई नबिर्स, उहाँले दिनुभएका आशिषहरूलाई नबिर्स, उहाँले गर्नुभएका कति महान कुराहरू छ हाम्रो निम्ति, त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँलाई धन्यवाद दिनुपर्ने। अनि उहाँले हामीलाई फेरि झन् धेरै आशिष दिनुहुने, सफलता, सहायता, अनुग्रह गर्नुहुने कुरा चाहिँ हामी त्यहाँ देख्दछौँ अनि जो हामीले पढि नै सकेका छौँ। अनि हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ कि हामीलाई उहाँले सुन्नुहुन्छ हाम्रो पुकार, उहाँले हाम्रो पुकारहरूलाई उहाँले आशा गर्नुहुन्छ अनि हामीले उहाँले आशिष दिनु चाहनुहुन्छ। त्यसै कारणले उहाँले हामीलाई जहिले पनि आओ, मेरो घरमा आओ, मेरो साथमा, मेरो उपस्थितिमा आओ भनेर उहाँले भन्नुहुँदछ। र आज हामी यसै विषयमा चाहिँ हेर्नेछौँ। हामीले परमेश्वरलाई कुन एक असल कुरा चाहिँ हामीले दिनलाई कति समयमा चुकेका हुन सक्छौँ, अनि त्यो कुरालाई चाहिँ आज हामी हेर्दछौँ। अनि त्यो के हुन सक्दछ, एउटा प्रश्न आयो होइन, त्यो के हुन सक्दछ, अनि त्यसको विषयमा हामी हेर्नेछौँ। तर त्योभन्दा पहिला हामी केही तस्बिरहरू हेर्नेछौँ। मलाई प्रायः जस्तो त्यसो मनपर्छ। के अरे एउटा भनाइ छ नि होइन, तस्बिरले चाहिँ हजार वर्डले चाहिँ, शब्दले चाहिँ व्याख्या गर्न, वर्णन गर्न नसक्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ। त्यो पिक्चरले चाहिँ अथवा तस्बिरले चाहिँ देखाउन सक्दछ। अनि त्यसै कारण हामीले चाहिँ त्यो पिक्चरहरूलाई हेर्नेछौँ। अनि त्यहाँ सानो येलोमा मैले के लेखेको छु भन्दाखेरि इमान्दारी एक सद्गुण हो। त्यो पनि तपाईँले याद गर्नुहोस् है, जब हामी पिक्चरहरू हेर्छौँ है। यहाँ यो सबै पिक्चरहरू तपाईँले देख्नुभयो, यो एकै प्रकारको छ है। वास्तवमा त्यसले एउटै कुरालाई चाहिँ बताउँदछ कि दुईजना व्यक्तिहरू चाहिँ बसिराखेका छन्, कुराकानी गरिराखेका छन्, सायद केही बातचित के अरे डिनर टेबलमा हुनसक्छ, कुनै मिटिङमा हुनसक्दछ, कुनै श्रीमान श्रीमतीको भेटघाट अथवा बातचित, घनिष्ठ बातचितहरू भइराखेको हुनसक्दछ। अनि तर त्यहाँ के देखिन्छ भन्दाखेरि एकजना व्यक्ति सुनिरहेको छ, अर्को व्यक्तिको ध्यान अर्कैतिर छ। सबै पिक्चरहरूमा तपाईँले त्यही देख्नुहुन्छ। अनि यहाँ पनि फेरि त्यस्तै छ। पहिलो पिक्चरमा तपाईँले देख्नुहुन्छ श्रीमान श्रीमती जस्तो देखिन्छ होइन। श्रीमान चाहिँ फोनमा तल्लीन छ अनि श्रीमतीले चाहिँ के भन्छ भन्दाखेरि, तिम्रो फोन चाहिँ मेरो निधारमा चाहिँ टाँस्यो भने राम्रो हुन्छ होला, ताकि तिमीले चाहिँ मेरो अनुहारमा हेरिराखेको म बुझ्दछु है भनेर त्यहाँ भनेको छ। तर अर्को पिक्चरमा चाहिँ फेरि के छ भन्दाखेरि श्रीमान श्रीमती एकदमै घनिष्ठ कुरा, इन्टिमेट रूपमा चाहिँ कुराकानी गरिरहेको छ। त्यसको कन्ट्रास्ट हेर्नुहोस् त्यहाँ है। सरी, मलाई माफ गर्नुहोस्, यो चाहिँ हो खासमा मैले भन्नु खोजेको चाहिँ, अनि मैले भनिसकेँ है त। अब दोस्रोमा जाउँ, तेस्रोमा, त्यहाँ पनि त्यही छ। पहिलो फोटोमा हेर्नुहोस्, केटी चाहिँ डेस्परेटली त्यो केटोको थाहा छैन श्रीमान श्रीमती हो होइन, जे होस् केटोको चाहिँ एटेन्सन चाहिँ उसले डेस्परेटली चाहिँ वेट गरिराखेको छ अनि केटा चाहिँ आफ्नो फोनमा चाहिँ तल्लीन छ। अनि दोस्रो पिक्चरमा तपाईँले त्यसको कन्ट्रास्ट हेर्नुहोस्, उनीहरूमा फेरि एउटा एकअर्काप्रति समर्पण अनि एटेन्सन दिएर चाहिँ बातचित गरिराखेको कुरा हामी देख्दछौँ, त्यो कन्ट्रास्ट। अनि यहाँ एउटा परिवार, दुईजना छोराछोरी भएको परिवार डिनर टेबलमा चाहिँ खाँदै कति आनन्द, कति राम्रो कन्भर्सेसन गर्दै चाहिँ उनीहरू चाहिँ खाइराखेको छ, बसिराखेको छ अनि हाँसी खुसी, सायद उनीहरू जोकिङ पनि गरिराखेको होला। अनि एकअर्काले विशेष गरी तिनजनाले त्यो फुचे केटाले भनिराखेको कुरामा चाहिँ एकदमै ध्यान दिएर सुनिराखेको छ अनि हाँस पनि राखेको छ। अनि जबकि अरू दाहिनेपट्टिको दोस्रो पिक्चरमा चाहिँ के छ भन्दाखेरि आमा बाउ चाहिँ फोनमा छ अनि सानो फुच्चे चाहिँ बिचरा। अनि अरू मुनिको फोटोमा तपाईँ देख्नुहुन्छ सबै परिवार चाहिँ डिनर टेबलमा चाहिँ आफ्नो फोन र आफ्नो ग्याजेटमा चाहिँ तल्लीन छन्, एकले अर्काको मतलब छैन। जबकि बायाँपट्टिकोमा चाहिँ एकअर्कालाई चाहिँ मतलब गरेको छ, एकअर्कालाई एटेन्सन दिइराखेको छ, कुराकानी गरिराखेको छ, आनन्द कति राम्रो वातावरण त्यहाँ चाहिँ हामी देख्दछौँ। अनि यो चाहिँ क्वालिटी टाइम एकअर्काले दिइराखेको हामी त्यहाँबाट हेर्दछौँ, देख्दछौँ। अनि यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि 1980 साल अथवा पुरानो जेनेरेसन 19th सेन्चुरीमा चाहिँ परिवारहरू चाहिँ यसरी खाना खानुलाई चाहिँ सबै बसेर प्रार्थना गरेर चाहिँ उनीहरू चाहिँ खान्थ्यो, बस्थ्यो होइन। तर 2024 अहिलेको जेनेरेसन, जेनजी जेनेरेसनमा आइपुग्दाखेरि चाहिँ डिनर टेबलमा छ सबै, तर आफ्नो आफ्नो फोनमा छ, आफ्नो आफ्नो ग्याजेटमा छ। यो अति दुःख लाग्दो कुरा हो होइन। पहिला पुरानो समयहरूमा जस्तो फ्यामिली क्वालिटी टाइम चाहिँ परिवारहरूले बिताउँथ्यो, तर आज त्यो निकै गाह्रो, हामी देख्नलाई गाह्रो पर्दछ। हामी अहिले चाहिँ यो टेक्नोलोजीको कारणले, फेसिलिटीको कारणले, इन्टरनेट तपाईँले जे भन्नुहोस् त्यो कुराले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ आफ्नो आफ्नो धुनमा चाहिँ लागेको छ है। आहा, यहाँ दुईजना चाहिँ अति फेरि एकअर्कामा बातचित गर्दै खुसी प्रफुल्लित भइकन चाहिँ कुराकानी गरिरहेको देख्दछौँ। अनि वास्तवमा यहाँ तपाईँहरू खासै हामी सबै नै विवाहितहरू छौँ यहाँ है। हाम्रो एकजना बाबु बाहेक है, हामी सबै नै विवाहित छौँ। अनि तपाईँहरू प्रायः जस्तो सबै यङ जेनेरेसन हुनुहुन्छ। अनि त्यसै कारणले पनि यो फोटोहरू मैले चाहिँ यसरी देखाएको हो। अनि तपाईँले देख्नुहुन्छ त्यहाँ दुईजना चाहिँ बायाँपट्टि चाहिँ कति आनन्द साथ चाहिँ बसेर कुराकानी गर्दै एकअर्कालाई चाहिँ फेस टु फेस चाहिँ होइन कुराकानी गरिरहेको छ। प्रेजेन्स अफ माइन्ड, एकअर्काले अर्कालाई त्यो समय दिएको चाहिँ हामी देख्दछौँ। अनि त्यो सानो अप्सनमा चाहिँ देख्नुहुन्छ कि श्रीमान श्रीमती चाहिँ ठुस्किराखेको छ, श्रीमानले चाहिँ अनुहार भुइँमा हेरिराखेको छ होइन, अनि श्रीमती पनि अर्कोतिर फर्किराखेको छ। अनि सायद उनीहरूको विषयमा आर्गुमेन्ट भएको थियो कि या त केही कुरा गरिराखेको छन्, तर उनीहरू एकअर्कालाई चाहिँ फेस टु फेस गरिराखेको छैन, एकअर्कामा चाहिँ I contact छैन। अनि म सोध्न चाहन्न तपाईँहरूको जीवनमा पनि कहिले कहिले यस्तै हुन्छ होला है भनेर।
बायाँपट्टिको पनि हुन्छ, होइन, कहिलेकाहीँ दाहिनेपट्टि पनि हुन्छ, तर तपाईँले चाहिँ कन्ट्रास्ट चाहिँ त्यहाँ देखाउनु पऱ्यो। अनि शिक्षा सिक्नुपर्ने कुरा हो। र त्यहाँ जुन चाहिँ त्यो अप्सनमा भएको फोटोमा चाहिँ के छ भन्दाखेरि एकअर्काप्रतिको एउटा कम्पासन पनि देखिन्न, होइन, एकअर्काप्रति इन्ट्रेस्ट नभएको पनि देखिन्छ। उनीहरूको विषयमा के भएको छ थाहा छैन। यो प्रकारको घटनाहरू हाम्रो जीवनमा घटिरहन्छ अनि यो स्वाभाविक नै पनि हो। हामी आखिरी मान्छेहरू हौँ। हामी जहिले पनि हाम्रो निम्ति हाम्रो डेहरू चाहिँ रोजी डे हुँदैन, होइन, हामी अप एन्ड डाउन हुँदै जाँदछौँ। त्यसै कारणले श्रीमान श्रीमतीको विषयमा बिचमा कहिलेकाहीँ भनाभन या त आर्गुमेन्ट, ठुस्काठुस्की हुन्छ, होइन, विभिन्न कारणवश। नभएको खण्डमा राम्रो हो, तर यो हुन सक्दछ। अनि हुँदै नहुनुपर्ने हो भनेर हामी भन्न सक्दैनौँ, हुन्छन्, तर त्यसलाई हामीले मिनिमाइज चाहिँ कसरी गर्न सक्छौँ त? गर्नुपर्ने हो, पर्छ भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्दछ। अनि यो सबै अहिलेसम्म हेरेको पिक्चरहरूमा हामीले के समग्रमा हामी के बुझ्छौँ भने हामीले जब एकअर्कासँग कुराकानी, भेटघाट गर्छौँ, बातचित गर्छौँ, अनि त्यो समयमा चाहिँ हामी एकअर्कालाई चाहिँ हामीले चाहिँ आफ्नो समय दिनुपर्ने हो। समय दिनुपर्ने हो भन्दाखेरि वो समय दिएको छ त त्यहाँ हामी त्यसै कारणले त उपस्थित छौँ त भन्ने कुरा हुन्छ। तर समय दिनुपर्ने हो भन्नाले के हामीले बुझ्नुपर्छ भन्दाखेरि हामीले साँच्चै नै हाम्रो समय चाहिँ दिइराखेको छौँ। म त्यो उपस्थिति मात्रै मेरो एउटा शारीरिक उपस्थिति मात्रै होइन, तर मेरो मन आत्मा पनि जोसँग म कुराकानी गरिराखेको छु, भेटघाट गरिराखेको छौँ, उसलाई दिनुपर्ने कुरा हो। यो चाहिँ फेरि म्युचुअल हुनुपर्छ, एकजनाले मात्रै गर्ने होइन। जब दुवैजनाले म्युचुअल यो प्रकारको एक्सचेन्ज गर्दछ अनि त्यहाँ चाहिँ एउटा राम्रो वातावरण, एउटा राम्रो प्रेम अनि आदरको कुराहरू, एकअर्कालाई गर्नुपर्ने आदरको कुराहरू पनि हामी देख्दछौँ। अब यसमा चाहिँ के देख्छौँ भन्दाखेरि दुईजना अलिकति म्याच्योर कपल जस्तो देखिन्छ। अनि उनीहरूले चाहिँ एकअर्कामा चाहिँ अति नै एटेन्टिभ भएर चाहिँ ध्यान दिएर चाहिँ मायासाथ चाहिँ हेरिराखेको एकअर्कालाई अनि कुराकानी बात गरिराखेको चाहिँ हामी देख्दछौँ त्यहाँ। अनि यो चाहिँ एउटा अनडिभाइडेड एटेन्सन चाहिँ एकअर्कालाई दिएको हामी देख्दछौँ। अनि यो चाहिँ एउटा बहुमूल्य अथवा असल एउटा गिफ्ट एकअर्कालाई दिइराखेको हामीले बुझ्नुपर्दछ। हामीले हाम्रो अनडिभाइडेड टाइम, अविभाजित टाइम अर्कालाई दिनु भन्नु नै हाम्रो निम्ति चाहिँ के हो त? एउटा उपहार दिनु हो, अनि लिनु हो, अनि म्युचुअल एक्सचेन्ज गर्नु हो। तपाईँले यो विचार गर्नुहोस्, तपाईँहरू कुराकानी गरिरहनु भएको छ, बसिरहनु भएको छ एकअर्कामा, अनि तपाईँले कुरा गरिरहेको मानिस अथवा व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ त्यति ध्यान नदिएको, उसले दाहिने बायाँ हेरिरहने, आफ्नो फोन हेरिरहने अथवा कतै उसले चाहिँ के ले चाहिँ उसलाई चाहिँ डिस्ट्राक्सन गरिराखेको कुराहरू तपाईँले जब देख्नुहुन्छ नि, अनि तपाईँले चाहिँ के ठान्नुहुन्छ, यो मान्छे इन्ट्रेस्ट छैन, मलाई ध्यान दिएकै छैन, म चाहिँ कुराकानी गरिराखेको छु, उसको मन चाहिँ कहाँ छ भन्ने प्रकारको कुरा हुन्छ। अनि त्यसै कारणले तपाईँले के चाहनुहुन्छ त उताबाट चाहिँ उसले चाहिँ मलाई ध्यान दिएको, मैले भनेको कुरा, मैले के भनिराखेको छु भन्ने कुरा चाहिँ उसले सुनेको चाहिँ म चाहन्छु भन्ने हामी सबैको इच्छा हुन्छ। अनि त्यसै कारणले नै हामीले चाहिँ एकअर्काले चाहिँ बुझ्नुपर्ने र बुझेर एकअर्काको आवश्यकतालाई चाहिँ हामीले दिनुपर्ने, अनि त्यस्तै प्रकारले हामीले एक्सचेन्जको रूपमा चाहिँ लिनुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै आवश्यकता छ। विशेष गरी हामी विवाहित कपलहरूको लागि यो धेरै आवश्यकता छ। अहिले संसारमा धेरै डिभोर्सहरू हुने कुरा चाहिँ कारण चाहिँ के हो भन्दाखेरि एउटा मुख्य कारण चाहिँ ल्याक अफ कम्युनिकेसन हो। सञ्चारको आवश्यकता, राम्रो सञ्चार एकअर्कामा नभएको कारणले हो।
श्रीमान श्रीमतीमा धेरै समय बितेको पछि दुईजना मान्छे, किन दुईजना मान्छे भनेको नि दुईजनाको बेग्ला बेग्लै व्यक्तित्व हुन्छ होइन, त्यो पनि स्त्री पुरुष होइन, श्रीमान श्रीमती भनेको। त्यसै कारण डिफ्रेन्स हुन्छ दुईवटा व्यक्ति। अनि त्यो डिफ्रेन्सको कारणले कन्फ्लिक्टहरू आउँदछ। तर जब त्यो आउँदछ त्यसलाई चाहिँ हामीले चाहिँ रिजल्भ गर्नुपर्ने कुरा हुँदछ। अनि कसरी गर्ने भन्दाखेरि सञ्चारद्वारा हो। अनि जब हामी सञ्चार, हामी बोलचाली गर्छौँ, अनि त्यो समय चाहिँ हामीले चाहिँ एकअर्कालाई एटेन्सन दिँदैनौँ। ओ मैले बुझेको छु, तिमीले भनेको कुरा मैले बुझेको छु, it's not my problem, it's you भन्ने प्रकारको कुरामा गयो भने कहिले पनि त्यो समस्या चाहिँ समाधान हुँदैन। त्यसै कारणले जति जटिल कुराहरू एकअर्कामा भए तापनि सञ्चारद्वारा चाहिँ पोजिटिभ कम्युनिकेसनद्वारा चाहिँ हामी जब सञ्चार गर्छौँ भने हामीले त्यो समस्यालाई रिजल्भ गर्न सक्दछौँ। अब मैले व्याख्या त गरिसकेँ, तर पनि फेरि एकपटक हेरौँ। अनि यो फोटोद्वारा चाहिँ के हामी देख्दछौँ भने एउटा कुरा अविभाजित ध्यान चाहिँ एकअर्काले दिइराखेको हामी देख्दछौँ। अनि अर्को चाहिँ घनिष्ठ कुराकानी होइन, इन्टिमेट टक कन्भर्सेसन भइराखेको छ। अर्को कुरा चाहिँ समर्पणको मुद्रा पनि छ, त्यो एकअर्काले चाहिँ कमिट गरेको। अनि बहुमूल्य क्षण होइन, it's a precious moment हो। तर यदि यो समयमा एउटा फोन कल आयो भने के हुन्छ, डिस्टर्ब हुन्छ नि त्यसले होइन। तर अब त्यो फोन कललाई लियो भने चाहिँ डिस्टर्ब भयो। यदि फोन कल रिसिभ गरेन भने ओके you can continue, तर फोन रिसिभ गर्यो भने अब त्यसले चाहिँ के गर्छ त, यो क्षणलाई चाहिँ नष्ट गर्छ। अनि गुणस्तरीय समय पनि हामी उनीहरूको बिचमा चाहिँ भइराखेको हामी देख्दछौँ। अनि अन्तमा आँखाको सम्पर्क अनि त्यो सानो मुस्कान। अनि हामी सबै नै यस्तो प्रकारको हाम्रो जीवनमा गरेको हामी देख्दछौँ। अनि हामी एकअर्कामा यो छान्दछौँ, म मेरो श्रीमतीले चाहिँ मलाई यो दिएको म छान्छु, अनि त्यसो हो भने त्यस्तै प्रकारले मैले मेरो श्रीमतीलाई पनि त्यस्तै प्रकारको क्षण समय एटेन्सन चाहिँ हामीले अनडिभाइडेड एटेन्सन चाहिँ दिनु पऱ्यो। अनि हामी जब यो गर्दछौँ अनि हाम्रो वैवाहिक जीवन चाहिँ असल हुनेछ। अनि यो हामीले यसो गर्नु नै हामीले एकअर्कालाई दिने एउटा असल बहुमूल्य उपहार हुन सक्दछ। त यो मैले वचन यो ल्याएको कारण तपाईँले यो नठान्नुहोस् कि होइन हाम्रोमा समस्या छैन, त्यो हामी त्यस्तो छैनौँ किन भन्ने कुरा तपाईँले गर्नुहुन्न होला भन्ने मलाई आशा छ। अनि यो अहिले तपाईँको जीवनमा नभए तापनि कुनै समयमा आउन सक्दछ। यो एउटा श्रीमान श्रीमतीको बिचको कुरा मात्रै होइन, यो चाहिँ अरू अरू मान्छेहरू साथीसँग पनि यो हुनसक्दछ, एउटा कम्युनिटीमा पनि यो हुनसक्दछ होइन। तपाईँ जोसँग चाहिँ समय बिताउँदै हुनुहुन्छ, समय बिताउनु पर्ने कुरा छ, त्यो समयमा चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा हो यो मुख्य भन्नुको तात्पर्य चाहिँ। कसैले आफ्नो ध्यान दिनु नै हामीले दिन सक्ने सबैभन्दा ठुलो र उत्तम उपहार हो। किन? किनभने हाम्रो समय नै हाम्रो जीवन हो। हाम्रो समय नै हाम्रो जीवन हो। अनि त्यो चाहिँ हामी यहाँ देख्दछौँ। यो our glass तपाईँ हामी सबैलाई थाहा छ। हाम्रो जीवनको पनि एउटा एक्सपायरी डेट छ। हामी कहिलेसम्म जिउँछौँ हामीलाई थाहा छैन, तर परमेश्वरलाई त्यो थाहा छ कि हामी कहिले मर्नुपर्ने, हाम्रो एक्सपायर हुनुपर्ने डेट परमेश्वरलाई थाहा छ। अनि हामी एक एकको पनि एक्सपायरी डेट छ। जस्तै खानेकुराहरूको चाहिँ हामी लेबलमा देख्छौँ एक्सपायरी डेट, अनि त्यस्तो प्रकार हाम्रो पनि एक्सपायरी डेट छ। अनि हाम्रो जीवन चाहिँ प्रत्येक सेकेन्ड, प्रत्येक मिनट, प्रत्येक घन्टा, प्रत्येक दिन चाहिँ घट्दै घट्दै गइराखेको हामी सबैलाई थाहा छ त्यो। अनि हाम्रो जीवन चाहिँ यसरी चाहिँ आवर ग्लासमा चाहिँ राखिएको त्यो जुन त्यहाँको एउटा त्यो बालुवा छ, त्यस्तै हो, बिस्तारै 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 घट्दै घट्दै गइराखेको छ। यसै कारणले हामीले चाहिँ एकअर्कालाई दिनुपर्ने उपहार, एकअर्काप्रति हामीले दिनुपर्ने सद्भावना हामीले दिन नभुलौँ, किनकि हाम्रो जीवन लामो छैन। अब त्यो त भयो हामी एकअर्काको बिचमा दिनुपर्ने उपहार, गर्नुपर्ने एकअर्कालाई दिनुपर्ने उपहार साथसाथै व्यवहार र एक प्रकारले भन्यो भने अनडिभाइडेड एटेन्सन। जब जब हामी बातचित गर्दछौँ, हाम्रो फोनहरू भए तापनि हामीले चाहिँ कुराकानीको समयमा चाहिँ फोनलाई चाहिँ अवे पर राख्ने अथवा स्विच अफ गर्ने अनि कुराकानी गर्ने हामीले गऱ्यौँ भने राम्रो हुन सक्दछ होइन। र अब त्यो चाहिँ हाम्रो बिचको कुरा भयो। अब हामी चाहिँ परमेश्वरलाई हामीले परमेश्वरसँगको हाम्रो बिचमा चाहिँ के हुनुपर्ने त? हामीले यही हाम्रो श्रीमान श्रीमती अथवा साथीभाइहरूसँग जसरी गर्छौँ त्यस्तै प्रकारले नै हामीले चाहिँ परमेश्वरसँग पनि गर्नुपर्ने हो। र जे परमेश्वरका हुन् ती परमेश्वरलाई हामीले एकअर्कालाई दिने हामीले दिनु पर्यो, श्रीमान श्रीमती अथवा साथीभाइसँग। अनि त्यस्तै प्रकारले हामीले परमेश्वरलाई के दिनुपर्ने हो, परमेश्वरसँग हामीले कुन प्रकारको बातचित, कुराकानी गर्नुपर्ने हो, अनि उहाँलाई हामीले चाहिँ कुन प्रकारको चाहिँ कुरा चाहिँ असल बहुमूल्य एउटा उपहार, एउटा भेटीको रूपमा चाहिँ हामी दिन सक्दछौँ, त्यो हामी देख्दछौँ। अनि यहाँ चाहिँ वचनमा चाहिँ के भनेको छ भन्दाखेरि, जे परमेश्वरको हुन् ती परमेश्वरलाई दियो। मत्तीको 22:21 चाहिँ यो लेखेको छ। यो चाहिँ येशू प्रभुलाई चाहिँ मानिसहरूले मन्दिरमा चाहिँ के भन्नु भन्दाखेरि, ल सिजरलाई हामीले कर तिर्नु पर्ने कि नपर्ने भन्ने कुराको प्रश्न राखेको थियो। अनि त्यति बेला चाहिँ येशू प्रभुले चाहिँ के भन्नुभयो त, सिजरको कुरा सिजरलाई देऊ, परमेश्वरको कुरा परमेश्वरलाई देऊ। यसै कारण हामीले एकअर्कामा हाम्रो श्रीमान श्रीमतीको बिचमा, साथीभाइहरूसँगको बिचमा हामीले आदान प्रदान गर्नुपर्ने कुरा एउटा कुरा हो भने हामीले परमेश्वरलाई दिनुपर्ने कुरा पनि अर्को कुरा छ। अघि हामीले पिक्चरहरू हेऱ्यौँ, अनि फेरि एकपटक यो पिक्चर पनि हेरौँ। यहाँ तपाईँले देख्नुहुन्छ येशू प्रभु र एकजना व्यक्ति। हुन त अब प्रभु येशू कस्तो प्रकारको हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा छैन, तर जे होस् जुन पिक्चर तपाईँले देख्नुहुन्छ, फोटो देख्नुहुन्छ, यो फोटोमा चाहिँ प्रभु येशूको फोटो मानिलिउँ अनि एकजना व्यक्ति। अनि तपाईँले देख्नुहुन्छ कति घनिष्ठ एउटा भनौँ न समय चाहिँ प्रभु येशू र यो मानिसको विषयमा चाहिँ बितिराखेको छ त्यहाँ। प्रभु येशूले पनि ध्यानपूर्वक त्यो मान्छेलाई हेरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। अनि त्यस्तै प्रकारले त्यो व्यक्तिले पनि प्रभु येशूलाई गरिरहनु भएको छ, होइन? त्यो एउटा चाहिँ के भन्दाखेरि अनडिभाइडेड एटेन्सन चाहिँ यहाँ चाहिँ दिएको हामी देख्दछौँ। अनि यही नै हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ हुनुपर्ने कुरा हो। अनि यसै कारणले अघि हामीले भजन सङ्ग्रह 103 को 1 देखि 5 सम्म पढेका छौँ। अनि विशेष गरी एक पदमा यस्तो लेखेको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। अनि अझै पढेकोमा जाउँ, पढ्नु ल। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। 5 पदमा, जसले तेरा इच्छाहरू उत्तम कुराहरूले तृप्त गर्नुहुन्छ ताकि तेरो जीवनी झिल झैँ फेरि नयाँ होस्। यहाँ चाहिँ भजनकर्ताले चाहिँ के भन्छ भन्दाखेरि आफैले चाहिँ हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू चाहिँ नबिर्से। अब हामी जान्छौँ प्रार्थना गर्दा परमेश्वरप्रति अविभाजित ध्यान दिनु नै उहाँलाई एक बहुमूल्य उपहार दिनु हो। जसरी अघि हामीले हाम्रो एकअर्काको बिचमा चाहिँ दिनुपर्ने एटेन्सन, समय एकअर्कालाई दिनुपर्ने कुराहरू छन्, अनडिभाइडेड। जब छोराछोरी हुन्छ, छोराछोरीहरूले अलिकति डिस्टर्ब ल्याउँछ होइन, तर पनि अझै समय निकालेर एकअर्काले दिनुपर्ने कुरा हुन्छ। यो अब मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू सबै यङ हुनुहुन्छ, एक दिन तपाईँहरूको छोराछोरी हुन्छ, अनि छोराछोरीहरूको कारणले पनि तपाईँहरूको जीवनमा अलिकति डिस्टर्ब आउँछ, तर पनि त्यो चाहिँ एक्सक्युज होइन। हामीले सबैले फोन बोक्नुपर्छ, फोन चलाउनुपर्छ, यो बिना काम पनि हुँदैन। तर फोनको कारणले चाहिँ एकअर्का र साथसाथै परमेश्वरसँगको हाम्रो सम्बन्ध अथवा हामीले दिनुपर्ने एटेन्सनलाई चाहिँ एउटा बाधक को रूपमा हामीले खडा गर्नुहुन्न। अनि यहाँ तपाईँले लेख्दै अविभाजित ध्यान जो हामी परमेश्वरलाई दिन्छौँ, त्यही नै हो हामीले चाहिँ उहाँलाई दिनु सक्ने एउटा बहुमूल्य उपहार। दानियलले यसरी प्रार्थना गरे, मैले प्रार्थनाद्वारा उहाँलाई खोज्न मैले मेरो ध्यान परमप्रभु परमेश्वरलाई तिर लगाएँ। दानियलले त्यसो गर्नुभयो। उहाँले चाहिँ के भन्छ, ध्यान दिएको कुरा छ। ध्यान चाहिँ एकदम उसले चाहिँ अनडिभाइडेड एटेन्सन चाहिँ इन्टेन्सनल अनि साथसाथै एउटा समर्पित भइकन चाहिँ परमेश्वरको उपस्थितिमा आएर प्रार्थना गरेको हामी यहाँ वचनमा देख्दछौँ। दोस्रोमा, जब तिमीहरूले आफ्नो सम्पूर्ण हृदयले मलाई खोज्नेछौ र तिमीहरूले मलाई भेटाउनेछौ, र तिमीहरूले मलाई भेटाउनेछौ। यदि हामीले परमेश्वरलाई भेटाउनु हो भने हामीले चाहिँ पूर्ण रूपमा चाहिँ सम्पूर्ण हृदयले चाहिँ उहाँलाई खोज्नुपर्ने कुरा छ। यर्मिया 29:12 पदमा पनि त्यही भनेको छ, 13 पदमा पनि त्यही भनेको छ, जब तिमीहरूले चाहिँ मलाई चाहिँ तिम्रो सारा हृदयले चाहिँ खोज्नेछौ तब भेटाउनेछौ। हामी धेरै मानिसहरूले भनेको सुनेको छौँ, मैले परमेश्वरले देखेको छुइनँ, तिमीले देखेको छौ, भेटेको छौ भन्ने प्रश्न कुराकानी हुँदाखेरि हामीले साँच्चै देखेको छौँ त, साँच्चै भेटाएको छौँ त प्रभुलाई? यदि हामीले भेटाएको छैनौँ भने हामीले चाहिँ किन भन्ने कारण चाहिँ हामीले खोज्नुपर्दछ। अनि एउटा कारण चाहिँ यर्मियाको पुस्तक 29 अध्यायमा चाहिँ हामी देख्दछौँ कि हामीले चाहिँ उहाँलाई चाहिँ पूर्ण रूपमा चाहिँ खोजिराखेको छैनौँ, तर हामीले सम्पूर्ण हृदयले चाहिँ ध्यानपूर्वक चाहिँ उहाँलाई खोज्यौँ भने हामी भेट्दछौँ। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। यर्मियाको 29:12। ल, हामीले मात्रै परमेश्वरले चाहिँ एकदमै ध्यान दिएर अथवा हाम्रो अविभाजित एउटा जुन एटेन्सन छ चाहिँ उहाँलाई चाहिँ अनडिभाइडेड एटेन्सन चाहिँ उहाँलाई दिनुपर्ने कुरा हामी देख्दछौँ। अनि हामीले मात्रै उहाँलाई दिने होइन, उहाँले पनि हामीले दिनुहुँदो रहेछ, होइन? त्यो वचनमा लास्टमा हेर्नुहोस् त, तिमीहरूको प्रार्थना ध्यानसहित सुन्नेछु। जसरी हामीले ध्यानसहित उहाँलाई चाहिँ अनडिभाइडेड एटेन्सन चाहिँ हामी दिँदछौँ, उहाँलाई अविभाजित ध्यान दिँदछौँ, अनि त्यस्तै प्रकारले चाहिँ उहाँले चाहिँ इन रिटर्न चाहिँ उहाँले हाम्रो ध्यानलाई चाहिँ सुन्नुहुन्छ। यो म्युचुअल भयो। यहाँ चाहिँ एकजना दुईजना बसिराखेको छ कुराकानी गरेर, एउटाले चाहिँ अर्कोतिर हेरिराखेको छ, एउटाले चाहिँ अर्कोतिर हेरिराखेको छ, त्यो अनडिभाइडेड भएन त्यो, होइन? अनि त्यो म्युचुअल कन्भर्सेसन अथवा बातचित भइराखेको छैन। तर जब एकजनाले चाहिँ के अरे ध्यानसित अनडिभाइडेड समय चाहिँ दिँदछ, अर्कोले पनि जब इन रिटर्न चाहिँ दिन्छ भने त्यहाँ चाहिँ एउटा अति नै आनन्दमय समय अथवा आशिषहरू चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। यो सबै वचनहरूद्वारा चाहिँ हामी त्यही देख्दछौँ कि हामीले जब प्रार्थना गर्दछौँ, हामी प्रार्थनामा जाँदछौँ, हाम्रो मन चाहिँ प्रार्थनामा हुनुपर्दछ। यो वचन खास खास भन्यो भने अहिलेसम्म तपाईँहरू अलिकति कन्फ्युज हुनुभयो कि जस्तो मलाई लाग्छ। तर अब म के भन्न चाहन्छु भन्दाखेरि हो, हामीले प्रभुलाई चाहिँ प्रार्थना गर्दाखेरि हामीले ध्यान दिएका छौँ, हामी ध्यान दिएर नै प्रार्थना गर्दछौँ, ध्यान नदिकन कसरी प्रार्थना हुँदछ त भन्ने कुरा आउँदछ। तर मैले अनुभव गरेको छु अनि मेरो अनुभवको आधारमा मैले यो भन्न चाहेको हो। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि यो अनुभव गर्नुभएको छ, यो इन्काउन्टर गर्नुभएको छ। जब जब हामी प्रार्थना गर्दछौँ र हामीले चाहिँ साँच्चै नै हाम्रो मन, तन र हाम्रो प्राणलाई चाहिँ एकत्रित गरेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्दैनौँ, ध्यान गर्दैनौँ भने हाम्रो मुखले चाहिँ बरबराइराखेको हुन सक्दछ, प्रार्थना चाहिँ गरिराखेको छ, बरबराइराखेको छ, तर मन चाहिँ भने अथवा त्यो दिमाग भने कहाँ उडिराखेको हुन्छ? तपाईँले अनुभव गर्नुभएको छ? मैले चाहिँ गरेको छु। अनि यो चाहिँ प्रार्थना गर्दा मात्रै नभएर अरू अरू काममा पनि हुँदछ। जस्तै अघि म चर्च ड्राइभ गरेर जाँदै थिएँ, अनि प्रायः जस्तो म ड्राइभ गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले मेरो रोड साइनदेखि लिएर ट्राफिक हेरेर चाहिँ मेरो गाडीको स्पिडहरू विभिन्न कुराहरू चाहिँ मा चाहिँ ध्यान दिइनँ भनेर मेरो मन चाहिँ कहाँ छ भने अचानक म चाहिँ खतरामा परिराखेको हुन सक्छु। कति समयमा मैले चाहिँ के अरे रातो बत्तीमा पनि गइराखेको मैले पाएको छु। अनि हेलेनले भन्छ स्टप, किनभने मेरो मन चाहिँ कता छ नि मैले ड्राइभ गर्नुको सट्टा। अनि त्यो सम्झिराखेको थिएँ अघि मैले, अनि त्यो सम्झिँदा सम्झिँदा नै फेरि मैले गल्ती गरेँ चर्चमा पुग्नुभन्दा पहिला। त्यहाँ चाहिँ के छ भन्दाखेरि रोड सिधै जाने, अब म दाहिने घुम्नुपर्ने कारणले गर्दाखेरि सानो लेन छ, मैले चाहिँ दाहिने लेनमा चाहिँ ठ्याक्क गएर चाहिँ अब पर्खेर चाहिँ राइट टर्न हुनुपर्ने। अब त्यस्तै प्रकारले उताबाट आउनेको पनि सिधै जाने बाटो छ, लेफ्ट लेन, उसले दाहिने घुम्नको लागि उसको निम्ति एउटा सानो भाग त्यहाँ चाहिँ छुटाइएको छ। त्यसको मतलब त्यहाँ बिचमा चाहिँ दुईवटा भाग छुटाइएको छ, म उता जानेको लागि अगाडि त्यहाँ, ऊ यता आउनेको लागि यता। तर मेरो ध्यान चाहिँ मैले यही कुराले नै खास सोचिराखेको थिएँ, अनि अचानक त्यही घटना घट्यो। के भयो भन्दाखेरि म अलिक अगाडि गएर त्यहाँ जानुको सट्टा मैले अगाडि नै जानु खोज्यो। अनि जानु खोज्दाखेरि अघि उताबाट आइराखेको छ अर्को, झन्नै एक्सिडेन्ट। अनि त्यो मान्छेले चाहिँ के गर्यो भने मलाई चाहिँ सिग्नल भयो। त्यसको मतलब के हो भन्दाखेरि हामीले चाहिँ के गरिराखेको छौँ र फिजिकल्ली के गरिराखेको छौँ र त्यही अनुसार चाहिँ हाम्रो मेन्टल्ली पनि हामीले गरेको छैन भने गडबडी हुन सक्दछ। अनि यस्तै प्रकारले चाहिँ हामी जब प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना हामीले जे बोल्दैछौँ त्यो बोलेकोमा चाहिँ हाम्रो दिमाग पनि हुनु पर्यो, हाम्रो हृदय पनि हुनु पर्यो, सम्पूर्ण रूपमा, होइन, सम्पूर्ण जीवन। अघि हामीले गायौँ भने 326। यदि हामीले चाहिँ यो कुराले चाहिँ याद गरेनौँ भने हामी प्रार्थना त गरिराखेको हुन्छौँ, तर कति समयमा हाम्रो मन चाहिँ कहाँ उडिराखेको हुन्छ। भजन गाइराखेको छौँ, स्तुति प्रशंसा गरिराखेको छौँ, तर मन कहाँ कहाँ पुगिराखेको हुन्छ। अनि यसै कारणले हामीले चाहिँ त्यो कुरा चाहिँ याद गर्नुपर्ने कुरा हो। अनि यदि त्यो भइराखेको छ भने हामीले चाहिँ आफूलाई चाहिँ नियन्त्रित गर्नुपर्ने कुरा हो। अनि नियन्त्रित गरेर चाहिँ, नियन्त्रण गरेर चाहिँ हाम्रो मन, तन, प्राण, आत्मा, शरीरले चाहिँ जे गर्नुपर्ने त्यो कुरा गर्नुपर्ने हो। परमेश्वरलाई दिनुपर्ने एटेन्सन दिनुपर्ने। मैले यो धेरै समयमा चाहिँ अनुभव भएको छु। किनभने प्रार्थना गरिरहेको छु तर मेरो मन कता पुर्याएको, त्यहाँदेखि मैले होइन, कम ब्याक प्रार्थनामा। अनि त्यहाँदेखि हामीले के यहाँ भुल गर्नु सक्छौँ भन्दाखेरि हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ स्तुति महिमा प्रशंसा गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो सारा मन, हाम्रो सारा प्राण र हाम्रो हृदयले चाहिँ गरिराखेको हुँदैन। मुखले सायद बरबर राखेको होला, तर मन भने कहाँ उडिराखेको हुन्छ। अनि त्यो नगर्नु नै हामीले असल हुन्छ। अनि जब हामीले चाहिँ त्यो नगरेर परमेश्वरलाई चाहिँ हामी हाम्रो समय दिँदछौँ, जुन अविभाजित ध्यान हामी दिँदछौँ, हामी जे गर्दछौँ त्यो कुरामा चाहिँ हामीले चाहिँ परमेश्वरलाई गर्नुपर्ने कुरा छ। अनि परमेश्वरले हामीलाई चाहिँ फेरि त्यही प्रकारले चाहिँ हाम्रो अविभाजित ध्यान जो हामीले चाहिँ प्रशंसा स्तुति महिमा उहाँलाई दिइराखेको छौँ। अनि त्यसकै आधारमा उहाँले चाहिँ हामीलाई चाहिँ ध्यानसित सुन्नुहुन्छ, हाम्रो त्यो प्रार्थनाको भेटी उहाँले चाहिँ ग्रहण गर्नुहुनेछ। किनभने हामीले चाहिँ परमेश्वरको राज्यमा चाहिँ हामी त्यसै प्रवेश गर्न सक्दैनौँ। हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो सारा मन, सारा तन, हाम्रो सारा शक्तिले चाहिँ उहाँको राज्यको खोजी गर्नुपर्ने कुरा हो। यदि हामीले त्यो गऱ्यौँ भने हामीले साँच्चै नै जे खोजेको छौँ त्यो हामीले प्राप्त गर्नेछौँ। यहाँ यर्मिया 29:11 द्वारा त्यसलाई हामी अहिले हेर्नेछौँ। यहाँ के भनिन्छ भने परमेश्वरमा ध्यान केन्द्रित गर्नाले तपाईँको सपना, लक्ष्य र योजनाहरूको लागि सही दृष्टिकोण पाउनुहुन्छ। राइट पर्सपेक्टिभ चाहिँ हामीले यदि हामीले चाहिँ हाम्रो सम्पूर्ण मन, तन, ध्यान दिएर चाहिँ परमेश्वरको खोजी, उहाँलाई हामी आराधना, भक्ति, प्रार्थना गर्दछौँ भने हामीले चाहिँ हाम्रो जीवनको लागि हाम्रो सपना, हाम्रो योजना जे जति छन् त्यो कुराहरूको लागि चाहिँ हामीले चाहिँ एउटा सही दृष्टिकोण अथवा राइट पर्सपेक्टिभ चाहिँ हामीले चाहिँ पाउन सक्दछौँ। किनकि तपाईँको घनिष्ठ सम्बन्धको कारण तपाईँले उहाँको योजना र इच्छा हाम्रो निम्ति के छ त्यो कुरा हामी बुझ्दछौँ। जब हामी परमेश्वरसँग नजिक छौँ, हाम्रो बातचित, हाम्रो सम्बन्धद्वारा चाहिँ हामी उहाँसँग नजिक हुने कुरा हो। यदि हामीले उहाँले चाहिँ जुन दिनुपर्ने कुरा चाहिँ गर्नुपर्ने कुरा चाहिँ हामीले गर्दैनौँ भने उहाँ टाढा रहनुहुन्छ। उहाँ टाढा भागेर जानुहुने होइन, तर हामी चाहिँ टाढा टाढा हामी चाहिँ उहाँबाट चाहिँ हुन्छौँ। अनि त्यसै कारणले हाम्रो उहाँसँगको सम्बन्ध चाहिँ घनिष्ठ हुँदैन, इन्टिमेट हुँदैन। त्यसको मतलब हामीले उहाँलाई राम्रोसँग चिनेको हुँदैनौँ, उहाँलाई हामीले राम्रोसँग जानेको हुँदैनौँ। अनि त्यसो हो भने उहाँमा भएको जो योजना, जुन उहाँको इच्छा हाम्रो जीवनको लागि छ, त्यो कुरा हामीले थाहा पाउँदैनौँ। यदि हामीले त्यो उहाँको योजना र उहाँको हामीप्रतिको जो इच्छा छ त्यो कुरा हामीले थाहा पाउनु र जान्नु हो भने हामी उहाँसँग चाहिँ इन्टिमेटली चाहिँ उहाँसँग चाहिँ सङ्गति, उहाँसँग चाहिँ सम्बन्ध, रिलेसनसिपमा आउनुपर्ने कुरा हो। अनि जब हामी त्यो गर्दछौँ अनि हामीले उहाँको योजनाहरूलाई देख्दछौँ, उहाँले बताउनुहुन्छ, किनकि उहाँ हामीसँग क्लोज हुनुहुन्छ, किनकि हामी चाहिँ उहाँलाई चाहिँ हाम्रो जुन फुल एटेन्सन दिएका थियौँ त्यही प्रकारले उहाँले पनि हामीसँग गर्नुहुन्छ अनि उहाँले चाहिँ हामीलाई बताउनुहुन्छ अनि हामी जान्दछौँ। र यर्मिया 29:11 यस्तो भनेको छ, होइन? त्यो हामी धेरै धेरै समय हामीले पढेको, हामीले जानेको कुरा हो, र पनि म एकपल्ट पढेर दिन्छु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती म जान्दछु। परमेश्वरले भन्नुहुन्छ हाम्रो निम्ति, प्रत्येकको निम्ति उहाँको सुन्दर योजना छ हाम्रो निम्ति, हाम्रो जीवनको निम्ति। अनि उहाँले भन्नुहुन्छ प्रत्येक योजना प्रत्येकको लागि मैले जुन गरेको छु त्यो मलाई थाहा छ, तर त्यो योजनाहरू हामी सबैलाई थाहा नहुन सक्दछ। जस्तै हाम्रो छोराछोरीहरूलाई हामीले चाहिँ के भएको, के गरेको, कुन स्कुलमा पठाएको, उनीहरू कस्तो व्यक्ति भएको हामी चाहन्छौँ। त्यो चाहना मात्रै नभएर हामीले चाहिँ योजना पनि गर्छौँ, होइन? तर त्यो कुरा चाहिँ छोराछोरीलाई थाहा नहुन सक्दछ, किनकि सायद छोराछोरी अलिक सानै पनि होला, बुझ्ने अवस्थामा पनि नभएको होला, सायद उनीहरू त्यति क्लोज पनि आमा बाउसँग नभएको हुनसक्दछ, तर पनि आमा बाउको योजना त छ नि, त्यसै कारणले छोराछोरीले थाहा नहुन सक्दछ। तर छोराछोरी एकदमै सोबर अनि आमा बाउसँग नजिक छ भने आमा बाउले बताउँछ अनि उनीहरूले जान्दछ। अनि ती कुरा नै हामी र परमेश्वरको बिचमा हुन सक्ने कुरा हो। परमेश्वरमा हाम्रो निम्ति असल योजना छ भनेर चाहिँ हामी देख्दछौँ यर्मियाको 31 पदमा। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। र यो उहाँको योजना छ हाम्रो निम्ति। विभिन्न हामी व्यक्तिहरूको लागि विभिन्न प्रकारको हाम्रो आवश्यकता, हामी कुन कुरामा चाहिँ धेरै भनौँ, हामी विभिन्न व्यक्ति चाहिँ विभिन्न क्वालिटी, ट्यालेन्ट, विभिन्न एबिलिटी, विभिन्न क्षेत्रमा विस्डम, नलेज मात्र नभएर ट्यालेन्ट अनि साथसाथै फिजिकली पनि हामी विभिन्न व्यक्ति चाहिँ हाम्रो आफ्नो आफ्नै क्यारेक्टरिस्टिक छ, हाम्रो आफ्नो आफ्नै कमजोरी छ, आफ्नो आफ्नै शक्ति छ, क्षमता छ विभिन्न क्षेत्रमा। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई चाहिँ बेग्लै बेग्लै योजनाहरू बनाइदिनु भएको छ। अनि त्यो हामीलाई थाहा हुनुपर्दछ। यदि हामीलाई थाहा छैन भने हामीले उहाँलाई खोजेका छैनौँ, उहाँलाई हामीले सोधेका छैनौँ, अनि हामी उहाँको उपस्थितिमा हामी नजिक घनिष्ठ रूपमा पुगेका छैनौँ, सोधेका छैनौँ, यसै कारण हामी जान्दैनौँ। यदि हामीले जान्नु भने हामी उहाँसँग चाहिँ त्यसरी जानु पर्यो। अनि अब म अन्ततिर आएको छु र अन्तमा फेरि पनि म के आइटरेट गर्न चाहन्छु भने हामीले परमेश्वरलाई विभिन्न प्रकारको कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ उहाँले चाहिँ उपहारको रूपमा, भेटीको रूपमा हामी दिन सक्दछौँ, होइन? भेटीको रूपमा, उपहारको रूपमा उहाँलाई दिन सक्दछौँ कि हामीले रुपियाँ पैसाको विषयमा भेटीमा दिन्छौँ, होइन? मिनिस्ट्रीमा हामी खर्च गर्छौँ, त्यो पनि उहाँलाई भेटी हो। उहाँलाई हामी समय दिन्छौँ, त्यो पनि भेटी हो। हामी उहाँलाई प्रशंसा स्तुति दिँदछौँ, आराधना गर्दछौँ, त्यो पनि उहाँलाई एउटा उपहार जस्तो हो, होइन? अनि त्यो हामीले सधैँ गरिराखेका छौँ, त्यो असल कुरा हो, हामीले गर्दै जानुपर्दछ। तर कति समयमा हामीले उहाँलाई दिनुपर्ने एउटा भेटी, एउटा उपहार हामीले नदिइराखेको हुन सक्दछौँ, हामीले मिस गरिराखेको हुन सक्दछौँ। अनि त्यो चाहिँ कहाँ, कसरी भन्दाखेरि सायद हाम्रो सेवकाईमा, हाम्रो आराधना प्रशंसा स्तुतिमा र हाम्रो प्रार्थनामा। प्रार्थना भनेको उहाँसँग कुराकानी गर्नु, बातचित गर्नु हो, होइन? प्रार्थना भनेको उहाँलाई चाहिँ त्यो फायर गर्ने कुरा मात्रै होइन। प्रभु मलाई यो दिनुहोस्, त्यो गर्नुहोस्, यस्तो भएको होस् भन्ने मात्रै होइन। तर प्रभु मलाई यो कुरा बताउनुहोस्, यो कुरा जनाउनुहोस्, मलाई यो कुरा चाहियो मात्रै होइन, उहाँलाई सुनाउने मात्रै होइन, उहाँलाई माग्ने मात्रै होइन। त्यो पनि हो पार्ट अफ कन्भर्सेसन।
हामीले उहाँलाई चाहिँ दिनुपर्ने कुरा हामीले दिनुपर्दछ। अनि जो प्रार्थना हामी गर्छौँ त्यो समय चाहिँ हामीले चाहिँ सायद मिस गरेको हुन सक्दछौँ, जस्तो कि मैले गर्दै आएको छु। जब तपाईँको मगजमा धेरै कुराहरू छ अनि तपाईँ चाहिँ प्रार्थना गर्न बस्नुहुन्छ अनि तपाईँले चाहिँ राम्रोसँग प्रार्थना गर्न सक्नुहुन्न। कोसिस त हामी गर्छौँ, तर कति कुराहरूले चाहिँ हामीले चाहिँ डिस्टर्ब गरिराखेको हुन्छ अनि त्यो हाम्रो अनडिभाइडेड एटेन्सन हामीले उहाँलाई दिइराखेको हुँदैन। त्यसै कारणले हामीले प्रार्थना गर्नु जानुभन्दा पहिला, प्रशंसा स्तुति गर्नुभन्दा पहिला धेरै कति कुराहरू छन् हाम्रो जीवनमा, त्यसलाई चाहिँ अलिक पर सारेर जानु परेको हुन्छ। अहिलेको लागि म प्रार्थना गर्नु, प्रशंसा स्तुति आराधना गर्नु गइराखेको छु प्रभुको निम्ति। त्यसै कारणले यो कुरा फोन अथवा ग्याजेट तपाईँले के छ त्यो कुरालाई टाढो राख्नु पर्यो। अनि अरू कुरा तपाईँलाई चाहिँ के कुराले चाहिँ डिस्टर्ब गरिरहेको छ त्यो कुरालाई पनि तपाईँले चाहिँ हटाएर छोडेर वेदीमा जानु पर्यो। अनि जब हामी वेदीमा आउँदछौँ अनि हामीले चाहिँ पूर्ण रूपमा चाहिँ उहाँलाई चाहिँ ध्यान दिनुपर्ने कुरा अनि अनडिभाइडेड अविभाजित ध्यान चाहिँ उहाँलाई दिनुपर्ने कुरा हो। अनि ती कुरा चाहिँ मैले एम्फसाइज आज गर्न चाहेको खास चाहिँ। अनि यहाँ यो चाहिँ प्रेम बिना तपाईँ दिन सक्नुहुन्छ तर नदिई प्रेम गर्न सक्नुहुन्न। You can give without love, but you can't love without giving. यो चाहिँ हेलेनको भनाइ हो। उसले मलाई चाहिँ हिजो बेलुका मैले चाहिँ यो मेरो वचनहरू मैले चाहिँ तयार गरिराखेको थिएँ। अनि ऊ चाहिँ सुन्नु गएको थियो अनि उसलाई चाहिँ त्यो कुरा आयो अरे, अनि उठेर आएर चाहिँ मलाई बताएको थियो। त्यस कारण मैले सेयर गरेको। प्रेम बिना तपाईँ दिन सक्नुहुन्छ होइन, तर नदिई प्रेम गर्न सक्नुहुन्न। तपाईँले आफै बुझ्नुहोस् है। ल, अब अन्तमा चाहिँ हाम्रो सानो फुचीहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ, त्यसै कारण हामी तयारी हुनु पऱ्यो है। त्यो 5जना जुन कन्याहरूको 10जना कन्या अनि 5जनाले के गरे, 5जनाले के गरे भन्ने कुरा पनि हामीले सम्झौँ, किनभने प्रभु येशू आउँदै हुनुहुन्छ। आउँदाखेरि चाहिँ हाम्रो बत्तीमा चाहिँ तेल चाहिँ भएको होस्। ल, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि। हामीले कति तपाईँको वचनहरू सुन्ने सुनाउने प्रयास गऱ्यौँ। तपाईँलाई हामी प्रार्थना गर्दछौँ, तपाईँले हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, ताकि हामी तपाईँलाई चाहिँ हाम्रो जीवनबाट जब जब हामी तपाईँलाई प्रार्थना गर्दछौँ, जब जब हामी तपाईँलाई प्रशंसा स्तुति महिमा गर्दछौँ, तपाईँको वेदीमा आउँदछौँ, तब हामी सबै हाम्रो ब्यागेजहरूलाई चाहिँ, हाम्रो त्यो भारी बोझहरूले चाहिँ हामी पछाडि छोडेर तपाईँको वेदीमा आउन सकौँ। अनि तपाईँलाई चाहिँ हामी अनडिभाइडेड एउटा हाम्रो समर्पण, एउटा हाम्रो त्यो एटेन्सन चाहिँ तपाईँलाई हामी दिन सकौँ, ताकि तपाईँ त्यस्तै प्रकारले हामीलाई ध्यानपूर्वक चाहिँ सुन्नुहुनेछ। अनि त्यहाँ चाहिँ एउटा प्रेसियस मोमेन्ट चाहिँ क्रिएट हुँदछ। अनि त्यहाँबाट चाहिँ वार्तालाप सुरु हुँदछ तपाईँ र हाम्रो बिचमा। हामीले दिन चाहेको कुरा तपाईँले पाउनुहुनेछ, हामीले दिन चाहेको दिइराखेको कुरा तपाईँले स्वीकार्नुहुनेछ। अनि त्यसको बादमा तपाईँले हामीलाई के दिन चाहनुभएको छ, हाम्रो निम्ति कुन योजना गर्नुभएको छ, असल योजना तपाईँले गर्नुभएको छ हाम्रो निम्ति, त्यो कुराहरू चाहिँ तपाईँले हामीलाई देखाउनुहुनेछ। अनि यो कुरा एउटा त्यहाँ चाहिँ एउटा ब्युटिफुल एक्सचेन्जको कुरा हो, आदान प्रदान, एउटा सुन्दर आदान प्रदानको एउटा समय हाम्रो बन्न सकेको होस्। हामीले त्यो गर्नलाई सहायता गर्नुहोस्। हामी सजिलैसँग संसारको कुराहरूले हामीलाई अल्मलाउँदछ, तर प्रभु हामी जब तपाईँमा आउँदछौँ, हामीलाई तपाईँले आफ्नो नजिकमा तपाईँले हामीलाई चाहिँ ड्र गर्नुहोस्। अनि हामी पनि तपाईँको उपस्थितिमा त्यस्तै प्रकारले आउन सकौँ। हामीलाई प्रभु तपाईँले दिनदिनको जीवनमा यही अनुग्रह गर्नुहोस्। धन्यवाद तपाईँको प्रेम, अनुग्रह अनि तपाईँको करुणाको निम्ति। ख्रीष्ट येशू प्रभुको नाममा आमेन। बाँकी समय चाहिँ हाम्रो सञ्चालकलाई दिन चाहन्छु।
हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अङ्कलले एकदमै राम्रो शिक्षा दिएर जानु भइसकेको छ। हामीले साँच्चै नै हाम्रो व्यक्तिगत रूपमा हामी त्यो शिक्षालाई हामी ढाल्नेछौँ। आउनुहोस्, हामी परमेश्वरले सिकाउनु भएको प्रार्थना गीतद्वारा गाउनेछौँ अनि हामी अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सघाउनेछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँलाई आजको यो सङ्गतिमा सुरुदेखि अन्तिम भागसम्म हामीले जे जति कार्यहरू गरेको छौँ प्रभु, तपाईँको महिमा भएको छ। प्रभु, जसरी तपाईँले आजको दिनसम्म हामीलाई शान्ति, सुरक्षा र आनन्दमा राख्नुभएको छ प्रभु, तपाईँको मार्गमा हामीलाई डोर्‍याउनुभयो परमेश्वर पिता, तपाईँको अनुग्रह र कृपामा राख्नुभयो प्रभु, हामीलाई धन्यवादी जीवन जिउनलाई सहायता गर्नुभयो प्रभु। त्यसरी नै प्रभु, आउँदो दिनहरूसम्म प्रभु, तपाईँको मार्गमा हिँड्नलाई, तपाईँको डर अनि भयमा जिउनलाई प्रभु, अनि अनन्त समय प्रभु, तपाईँको विश्वासी हुनलाई प्रभु, हामीलाई सहायता गर्नुभएको छ प्रभु। अनि तपाईँको पुनरुत्थानको साक्षी हुनलाई हामीलाई सहायता गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरको प्रेम र तपाईँको सङ्गति प्रभु हामीमा सदा सर्वदा भइरहेको छ प्रभु। सबै प्रार्थना बिन्ती हामी तपाईँको हातमा राख्दै प्रभु आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। जय मसीह।